भावना देखेर पार्टीहरूले यसलाई चाहिँ दबाएको जस्तो देखियो। यो हामीमा धेरै कुराहरू लुकेका छन्। त्यसै सन्दर्भमा अहिले उठाइहाल्नुभयो यो गोर्खा चौतारी बनाउनेमा सबैभन्दा ठुलो मेरो नम्बरी पूर्ण लिम्बू र मेरो एकदमै ठुलो सपना भनौँ न हजुर, कुरा गर्थ्यौँ हामी, यो पार्क बनाउनु पर्छ नम्बरी, भोलि पर्सि गोर्खालीहरूको अस्तित्व, गोर्खालीहरूको रियुनियन हुँदैन। त्यसले गर्दाखेरि रियुनियन हुनको लागि हामीमा अलिकति इन्डिया आर्मी, सिङ्गापुर आर्मी र हाम्रो गोर्खा आर्मीको सङ्गोलमा बनाएन भने हामीमा पछि पश्चाताप हुन्छ। छोराछोरीहरूले यो भनौँ हामी किन यसरी विवादमा पर्यो भनेर भन्छ। एक्जाम्पल यस्तै रियुनियनको लागि थोरै मेरो अगाडिको कथा सुनाउँछु, दुईवटा कथा सुनाउँछु, एउटा भर्ती, एउटा खेलकुद। भर्तीमा धरानको केटाहरू भान्जाहरू भर्ती हुँदैन थियो, त्यसलाई पनि मुक्त गऱ्यौँ। दोस्रो खेलकुदमा पनि पुलिस, आर्मी, सशस्त्रहरू पनि यता हाम्रो भनौँ धरानको लोकल नानीहरूसँग गेम हुँदैन थियो, त्यो पनि एउटा रियुनियन गरियो। दुईवटा कुरोको यो चाहिँ म ग्यारेन्टी दिन्छु, यो सत्य कुरो हो, यो रियुनियन गरियो। हेर्नुहोस् है, त्यो जस्तै अहिलेको जुन reunion Indian army, British army अनि तपाईँ सिङ्गापुर आर्मी, हामी यो विदेशीको लागि गरेको है हजुर, विदेशीको लागि गरेको। अनि हाम्रो विदेशको जति पनि बाहिर विदेश जानेहरूको एउटा रियुनियन गरियो, किनभने हाम्रो ब्रिटिस के अरे इन्डिया सिङ्गापुरको भाइचारा सिपाहीहरू त बोल्छौँ, तर हामीमा युनिटी भन्ने थिएन र त्यो युनिटीको लागि चाहिँ हाम्रा हाई ऱ्याङ्क, लो ऱ्याङ्क र सिपाहीहरू यो तिनवटा के अरे हाई ऱ्याङ्क र हाई ऱ्याङ्क भन्नाले अफसर लेभल, लो ऱ्याङ्क भन्नाले चाहिँ कपरोल, सार्जन, W2 भन्छ वरन्ट अफसर र तलको सिपाहीहरूको एउटा मेलमिलाप भाइचारा। हामी आर्मीमा छौँ न है, हामी नेपालमा एउटै परिवारको सन्तान हौँ। अब मेरो बडाबाउको छोरा सुबेदार छ भने म काकाको छोरो नाइक लेस नाइक छु, अब के अरे अर्को काकाको छोरो सिपाही छ भने तिनीहरू त्यस्तो खालको आर्मीमा जो गर्यो गर्यो, आर्मीमा जो कानुन थियो, शासन थियो, त्यो नगरी लडाइँ हुँदैन थियो। त्यो खालको मानसिकता चाहिँ तोडेर सिभिलमा कसरी जिउनुपर्छ र ती जो आर्मीमा जे भएका थिए ती भएकाहरूलाई के अरे बिसाएर बिर्सेर आफ्नो दाजुभाइहरू सबैलाई अफसर नभनी, अदर ऱ्याङ्क नभनी, सिनियर एनसिएस नभनी, यो सबैलाई चाहिँ एउटा युनिटी गर्नको लागि आज गोर्खा पार्क खोलिरहेको छ। तर यो देख्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो नेपालका पनि सशस्त्र छन्, पुलिसमा छन्, पेन्सनरहरू होइन, उहाँहरूले पनि एउटा युनिटी बनाएर हामीसँग समन्वय गर्दा कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
त्यही त उहाँहरू अटाउनु भएन त। त्यही त, तपाईँहरूले समन्वय नगर्नु भएको कि अथवा उहाँहरूले नगर्नु भएको?
अब यसो हामीले समन्वय नगरेको होइन, तर उहाँहरूबाट कुनै पनि यस्तो सब्जेक्ट विषयलाई चाहिँ उठेर उहाँहरूले गर्नुभएको छैन र यसलाई चाहिँ युनिटी गर्नको लागि एउटा पुल थाप्ने, त्यो पुलमा वर र पर हिँड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने तपाईँको यस्तो चालले हुँदैन र हरेक के अरे हामी नेपाली हौँ, हामी धेरै धर्म संस्कारहरू बोकेर बसेका दाजुभाइ छौँ, धेरै परिकारका दाजुभाइ छौँ। यी सबैलाई एउटा रियुनियन गर्नुपर्छ भन्ने चाहिँ एउटा मैले चाहिँ बाटो खोलेको हो र मेरो नम्बरीले सायद बसेर हामीले बाटो खोलेका हौँ। अब यो बाटोमा हिँड्नु नहिँड्नु हाम्रो देशका अथवा हाम्रो धरानका दाजुभाइहरूले बुझ्नुपर्छ कि जब यो धरानमा हामीले यसरी सुरु गऱ्यौँ भने सायद अरू जिल्लामा पनि अरू ठाउँमा पनि यो खालको युनियन हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अहिले तपाईँको यो जुन हामीले एउटा गोर्खा चौतारी राखेका छौँ, यो गोर्खा चौतारीको सिम्बलहरू एकदमै खतरनाक छ। यसले भोलि पर्सि
के के बस्छन् त त्यो गोर्खा चौतारीमा? त्यहाँ थुप्रै संरचनाहरू देखाइएको छ।
अब गोर्खा चौतारीमा एउटा के हुन्छ भने अब हाम्रो त्यहाँ जुन ब्याजिङ भन्छ, पल्टनको ब्याजहरू बस्छ होला, बस्छ र पुर्खाका इतिहासहरू केही कोरिन्छ होला, खोजी नीति गरिँदैछ र बाउबाजेहरू लडाइँ गरेका र कुन कुन देशमा लडाइँ गर्यो या कसो कसो गर्यो भनेर यो खोजी हुन्छ होला।
त्यहाँ तोप
तर त्यतातिर मैले अलिक ध्यान दिएको छुइनँ। अब त्यहाँ एउटा समिति बनेको छ, त्यो समितिमा उहाँहरूले खोज्नुपर्छ हाम्रो इतिहासहरू, जर्मनमा कस्तो भयो, कुन कुन देशमा कहाँ कहाँ के के भयो। यही मिडियाबाट सम्पूर्ण दाजुभाइलाई म यही मेरो बिन्ती गर्छु, त्यो गोर्खा चौतारीमा गोर्खाको एउटा झलक भनेको यही हो, इतिहास कोर्नु भनेको यही हो र अहिलेसम्म त्यस्तो खालको भएको छैन। अनि एउटा कुरो जुन माथि हाम्रो विष्णु पादुकामा गोर्खा पाक छ, त्यो गोर्खा पाकमा पहिले हामीले त्यहाँ सुरु गर्दाखेरि 20 कतिवटा देशमा हाम्रो मान्छे मरेका थिए, मरेको मट्टीहरू 20-25वटा देशको पट्टीहरू, मट्टी भनौँ न माटो, च्यानको माटोहरू ल्याएर त्यो गोर्खा पाकमा राखेको छ मूर्तिको मुनि।
विष्णु पादुकामा
त्यहाँ मूर्ति त्यो गोर्खा आयो गोर्खा भन्ने मूर्तिको मुनि चाहिँ हामीले हाम्रो पालामा हामी जुन त्यहाँको समिति थियौँ, समिति हुँदाखेरि एउटा मट्टी चाहिँ भाँडामा हालेर त्यो
जस्तो त्यहाँनिर चाहिँ तोप पनि राखिने रहेछ होइन,
अनि त्यो माथि गोर्खा पासको परिचय के हो भन्दाखेरि चाहिँ त्यसमा सपना भनेको के हो भने जहाँसुकै जस्तोसुकै हालतमा तपाईँ जुनै देशमा मरे तापनि तपाईँको आत्मा शान्ति होस् भनेर त्यो मट्टी चाहिँ ल्याएर राखेका थियौँ। त्यस्तै हो भने त्यस्तै तरिकाले हाम्रो यो गोर्खा पार्कमा पनि अब एउटा तोप राखेको छ होइन, तोपहरू राखिएको छ, त्यो एउटा झलक छ, राखिनेवाला छ।
राखिनेवाला छ।
अब त्यसको झलकले
त्यो चाहिँ रियल राखिन्छ कि त्यसको त्यो स्वरूप मात्रै सिम्बल राखिन्छ,
सेम्बल भन्छ त्यसलाई, सेम्बल राखिन्छ।
रियल चाहिँ होइन।
अब त्यो त रियल त कहाँबाट ल्याउनु र, रियल ल्याउनु पनि त ठाउँ चाहियो, सामान चाहियो, अब कहाँबाट ल्याउनु? तर त्यसको सेम्पलहरू बस्छ र यसले यो चौतारीले एउटा स्मरणीय गोर्खालीको स्मरणीय रहन्छ भन्ने चाहिँ मलाई लागेको छ। यस्तै हो।
अहिलेसम्म त्यहाँ त तिनवटा रहेछ नि त होइन, जस्तो युके, त्यसै गरी सिङ्गापुर अनि इन्डियन, तिनवटा लाउरेहरू अथवा आर्मीहरू पुलिसहरूको चाहिँ नै सहकार्यमा चाहिँ त्यो खालको संरचना त्यहाँ बन्दछ।
हजुर, इन्डिया। हजुर।
यो चाहिँ पहिलोचोटि हो कि योभन्दा अगाडि पनि तपाईँहरूलाई थाहा छ अथवा तपाईँहरूले बनाउनु भएको छ?
योभन्दा अगाडि अलिअलि ब्रिटिस र सिङ्गापुरहरूको चाहिँ त्यो माथि गोर्खा पार्कमा अलिअलि भएको छ, त्यति साह्रो छैन। र यो चाहिँ हामीले धेरै सोचेर धेरै नै विवेक लाएर हामीमा त्यो जुन मनमुटाव भएकोलाई चाहिँ के अरे नहोस्, हामी एउटै मिलिजुली एउटै बाबुआमाको सन्तान हौँ। एउटा भाइ सिङ्गापुर भयो, एउटा भाइ ब्रिटिस भयो, एउटा भाइ इन्डिया भयो, तर तिनीहरूलाई चाहिँ त्यसो नगरौँ, हामी एउटै परिवार हो, एउटै परिवारको रूपमा जाउँ भन्ने चाहिँ हो।
ठिक छ, समग्रमा बुझियो होइन।
हजुर।
त्यहाँनिर चाहिँ अब कति पैसा उठिसकिया छ अहिलेसम्म, के छ कि उठ्दैछ कि अथवा पैसा उठिसकिया हो?
त्यहाँ चाहिँ म त्यसमा चाहिँ म अहिले ग्यारेन्टी दिन सक्दिनँ।
मतलब त गाईको यसो सुन्दाखेरि चाहिँ कसरी चाहिँ आर्थिक रूपमा चाहिँ त्यो कलेक्सन भइरहेको छ?
यो चाहिँ यस्तो छ, आर्थिक रूपमा आर्थिकमा जो बस्नु भएको छ होइन, उहाँलाई मात्रै थाहा छ र कति उठ्यो भन्ने चाहिँ मलाई चाहिँ यो आर्थिक विषयमा मलाई थाहा छैन, भएको कुरा गर्नुपर्छ।
मेरो यो नाकमा चाहिँ
तर घाइँगुइँ सुन्दाखेरि के अरे 60 70 80 लाखभन्दा बेसी उठ्यो भन्ने चाहिँ घाइँगुइँ सुने होइन।
कति उठिसक्यो अथवा यो? हजुर
कति उठ्यो त्यो चाहिँ कोषाध्यक्षको हातमा हुन्छ र उहाँसँग।
हजुर हजुर, ठिक छ ठिक छ, त्यति भयो हामीलाई भइहाल्यो होइन। ठिक छ, अब श्रम संस्कृति पार्कमा नयाँ संरचना पर्यटकहरूलाई चाहिँ नि आकर्षक गर्ने खालको, मनोरञ्जन दिने खालको त्यो एउटा संरचना त्यहाँ बन्दैछ।
हजुर मनोरञ्जन।
लगभग यति भन्दाखेरि हामीले बुझिहाल्यौँ अथवा दर्शक श्रोताले पनि बुझ्नुभयो होइन। अब पछिल्लो समय तपाईँको भूमिका भनेको सुम्निमा पारुवाङको आर्थिक संयोजक गरिराख्नु भएको छ होइन।
हजुर हजुर
अहिले पछिल्लो समय चाहिँ मेयर साहबले के भन्नुभएको छ भने बालेन्द्र मलाई जेल हाल्न खोजिरहेका छन् भनेर भनेको छ।
हजुर।
उहाँले स्ट्याटसमा लेख्नु भएको छ, तपाईँलाई थाहा छैन होला होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? त्यो खालको चाहिँ बाहिर अथवा त्यो खालको रणनीति चाहिँ यहाँ अपनाइ राखिएको छ भन्ने खालको कुरा छ।
अब म यसमा के भन्छु भने स्वतन्त्र व्यक्तिले देशभरि विकासको, जनताले श्रम गरेर देश बन्छ भन्ने भावना देखेर पार्टीहरूले यसलाई चाहिँ दबाएको जस्तो देखियो। यो दिनुहुन्न भन्ने चाहिँ सारा जनता उठ्नु पर्यो। यो खालको ह्युमन राइट भन्छ, मानवीय अव्यवहार गर्नु दिनु भएन। र म के भन्छु भने यस विषयमा यो अलिकति गलत इन्फर्मेसन पनि होला कि या कसै के अरे सोसियल मिडियाहरूले त्यस्तो खालको असभ्यता पनि बोल्छ। अब किनभने मिडियामा अलिकति यस्तो पनि छ, फल्ना फल्ना पक्रियो जेल हाल्यो भन्यो, भरे खोलेर हेऱ्यो जेल हालेको हुँदैन। र मलाई यो त्यति भरोसा पनि छैन, विश्वास पनि छैन।
ए भनेपछि यो तपाईँको भनाइअनुसार चाहिँ अफवाह, मिडियाहरूले चाहिँ एउटा अफवाह,
गर्यो कि या साँच्चै हो भने यसमा हामी सतर्क जनता रहनुपर्छ। र उहाँहरूले त्यो जुन मिडिया लाउनेलाई म धन्यवाद पनि दिन्छु एक किसिमले। लौ होसियार है, पार्टी खोल है, दरो पार्टी बना स्वतन्त्रको पनि भनेको जस्तो पनि लाग्छ मलाई। मैले जति गतिविधि जति म यो हाम्रो स्वतन्त्रमा घटना हुँदाखेरि त्यसको पक्षमा उठेर म काम गर्दाखेरि मैले देखेको यो चाहिँ हलिमली देखियो।
त्यही त भनेपछि जसरी पछिल्लो समय चाहिँ स्वतन्त्रलाई चाहिँ राज्य नै लागे नि, लागेकै हो होइन, दल लागे होइन, त्यति बेला पनि तपाईँलाई थाहा छ
राजु त्यो मात्रै होइन, हो नि। अब लागे थाहा छ,
हर्क साम्पाङलाई झार्नको लागि अथवा सेकेन्ड पार्नको लागि कति छ भन्ने कुरा त होइन। त्यो हिसाबले पनि कहीँ कतै उहाँलाई चाहिँ अप्ठ्यारोमा पार्न खोजियो कि भन्ने खालको त्यो आशय चाहिँ उहाँले दिनुभएको होला।
सुन्थेँ म कोही कतै होइन मलाई होला हजुर हजुर। अनि म त्यस्तै लाग्छ होइन।
म भनेको एउटा कस्तो व्यक्ति भनेदेखि चाहिँ के अरे राजनीतिकमा उभिएर मिठो भाषण बसेर बोलेर जनतालाई मक्ख पार्ने खालको मैले शिक्षा लिएको छुइनँ, शिक्षा लिएको छुइनँ। र मैले शिक्षा लिएको छु कि खबरदारी र होसियारी, बल हुनेले बलले मिच्ने, बुद्धि हुनेले बुद्धिले मिच्ने र आफू अगाडि बढ्ने खालको एउटा सिस्टम चाहिँ यो नेपालमा बसेको रहेछ। यसलाई चाहिँ साकार, यसलाई चाहिँ एकदमै निमुन्ठै पार्नुपर्छ यसलाई। र अब आउने दिनमा सारा जनताहरू यो मिडियामा हेर्दै हुनुहुन्छ होला, तपाईँहरू यो सबै जनताले बुझिदिनु होला।
भाइ गरिदिनुहोस् ल, खोजिदिनुहोस् कि तपाईँलाई म यसो चिया नास्ता गर्दै गर्छु है।
ए सर,
अनि सबैको जनताको, सबै देशको, सबै जिल्लाको, सबै दाजुभाइ दिदीबहिनीहरूको चेतना खुलोस्, कस्तोमा नगर्ने, कस्तो गर्दाखेरि हामी पछि पर्छौँ भन्ने कुराहरू, ज्ञानहरू सिकौँ। अनि अर्को कुरो, अर्काको भाषामा रमाउने काम नगरौँ। जब हामी अर्काको भाषा, अर्काको सामानमा रमाउने काम गऱ्यौँ भने हामी पछि पर्छौँ। देश बन्नको लागि आफ्नो संस्कार, आफ्नो भाषा अनि आफ्नो के हो यो जुन लुगा लगाएको सामानहरू आफ्नै देशमा उत्पादन गर्यो भने सायद हाम्रो देश पनि साउथ कोरिया जस्तो, चाहे अरू अमेरिका जस्तो, इन्डिया जस्तो, अरू अरू ठाउँ जस्तो माथि उठिन्छ कि भन्ने चाहिँ मलाई लागेको छ। र जुन तपाईँले प्रश्न गरेको सन्दर्भमा अलिकति अप्रभास पनि हुनसक्छ र तपाईँको भन्न सकिँदैन, को पनि गर्न सक्न सक्छ र कुनै दिन पक्राउन पनि सक्छ। किन उनीहरूको हातमा डाडु छ, उनीहरूको हातमा पन्यु छ, उनीहरूको हातमा भाँडा छ। हामी भनेको त त्यो भित्र पकाएको चिज, चामल, दाल, तपाईँको मासु, अदुवा, लसुन भएछौँ, त्यो हुनु भएन। सबैले अधिकार पाउनुपर्छ र सबैले यो यस्तो खालको घटना चाहिँ गराउनु मिल्दैन।
अब यसरी भनिराख्दाखेरि जसरी गएको केही दिन अगाडि मात्रै तपाईँहरू जसरी अप्ठ्यारोमा पारियो नि होइन, राज्य प्रशासनसहित लागेर,
हजुर हजुर।
अब आभास भएको हो कि तपाईँहरूलाई पार्टी खुल्नुपर्छ, सङ्गठनको हिसाबमा चाहिँ दह्रो चाहिन्छ, तलदेखि माथिसम्म चाहिन्छ भन्ने त्यो आभास भएको हो, अब
आवाज त
आवश्यकता भएको हो, अब
अब के अरे आभास त मलाई आजभन्दा बौद्धल सुरु भएदेखि नै आभास चाहिँ भएको हो, तर बोल्ने पाइएको थिएन क्या, स्वतन्त्र रूपमा हिँड्नु पाइएको थिएन क्या, अझै पनि छैन नि त।
मतलब पछिल्लो
अब यो तल गेट हल्लाउँदाखेरि चाहिँ खेत्रा खेत्रा गेट हल्लाउँदा चाहिँ चाप्चु पक्रिहाल्ने, अब माथि त्यो गेट हल्लाउँदाखेरि छैन, कसले गर्ने? अनि त्यहाँ त आवाज त हुनु परेन, बाध्यता हो, आवाज होइन बाध्यता पारियो।
बाध्यता बनाइयो।
बाध्यता हो यो, किनभने मान्छे बाध्यता भएपछि ज्यान छोड्छ होइन र? नभएदेखि त स्वतन्त्र तरिकाले हिँडेकै थियो नि त, सबैले नियम होइन, सबैले ल ल हजुर ल, सबैले पाउँछ भने
अनि हजुर,
कान्छी गयो ल भाइ, मैले ड्युटीमा गएँ कि।
अहो माथि के रक्सीले जस्तो क्या।
अनि जस्तै मामा तपाईँले कुरो गर्दै गर्नुहुँदा जुन अहिले कुरो आयो नि, तपाईँको भनाइलाई सार्थकता दिँदै जुन यो राज्यले शासन सञ्चालन गर्ने क्रममा एकात्मक शैलीमा शासन चलाए जस्तो अनुभूति गर्नुभएको हो, जस्तै ज्यालजेल पक्रियो भने।
अनि एकछिन यहाँ बोल्दैछु क्या। हजुर। यस्तो छ, पहिले राजाको
हाल्नै।
सुन्नुहोस् है हजुर, राजाको पालामा एकजनाले एकात्मक शासनबाट पक्राउ पर्ने गर्ने, विरोधीलाई जेल हाल्ने।